प्रकृतिको अनुपम उपहार लालीगुराँसको भव्य सुन्दरता, विविध जातजाति र सांस्कृतिक विविधताले भरिपूर्ण एउटा सुन्दर र रमणीय गाउँपालिका हो काठेखोला गाउँपालिका। मानव निर्मित प्रकृति जस्तै लाग्ने यहाँका पौराणिक संस्कृतिहरू साँच्चीकै सुन्दर र लोभलाग्दा सांस्कृतिक सम्पदाहरू हुन्। सिङ्गो गाउँको पहिचान बोकेका यहाँका सांस्कृतिक सम्पदाहरू समग्र गाउँपालिकाका परिचयहरू हुन्। यानीमाया, सोरठी, झ्याउरे र सालैजो जस्ता मौलिक र पुराना भाकाहरू यहाँका वनपाखामा गुन्जिने गीत सङ्गीतहरू हुन्। घोडामादे, बेलढुङ्गा, गाजादह, थाप्ले, तिन्चुले, शिवधुरी, झुलेनी, मोथे, कान्छो धौलागिरी, खोरताल, बसन्ताप, देउराली जस्ता सुन्दर पर्यटकीय ठाउँहरू प्रकृतिका वरदान प्राप्त उपहारहरू हुन्। रामकोट शिवालय मन्दिर, भीमापोखराको भीमा दरबार, रेसकको सत्यवती र लेखानीको शिवालय लगायतका मठ मन्दिरहरू धार्मिक आस्थाका स्तम्भहरू हुन्। सतुवा, सिकारी लहरा, पहेँले, पाँचौले, चिराइतोहरू यहाँ पाइने जडीबुटीहरू हुन्। आन्तरिक तथा विदेशी पर्यटकहरूको स्वागतार्थ प्रतीक्षारत होमस्टेहरू पाहुनाहरूका आफ्नै घरहरू हुन्। क्षितिज पारी देखिने मधुर मुस्कान रूपी सेता हिमशृङ्खलाहरू साँच्चीकै मनमोहक दृश्यहरू हुन्। समग्रमा प्राकृतिक सुन्दरता र सांस्कृतिक विविधताले भरिपूर्ण गोधुली साँझमा पनि बिहानी मिरमिरेको आभास हुने एउटा सुन्दर र रमणीय गाउँपालिका हो काठेखोला गाउँपालिका। खेलकुद राष्ट्रको गौरव अनि परिचय हो। कला समाजको गहना हो, सङ्गीत उसको परिचय हो भने संस्कृति समाजको पहिचान हो। खेलकुद क्षेत्र देशको प्रतिष्ठासँग जोडिएको क्षेत्र पनि हो। खेलकुदले राष्ट्रको गौरव, शान, मान र पहिचान स्थापित गर्न सक्छ। स्वस्थ, सभ्य र अनुशासित नागरिक समाजको निर्माण गर्न खेलकुद क्षेत्रलाई पहिलो आधार स्तम्भको रूपमा लिइन्छ। राष्ट्रको प्रतिष्ठा र पहिचान झल्काउन खेलकुद क्षेत्रको निकै नै महत्त्वपूर्ण भूमिका हुने गर्दछ। साहस र सृजनशीलताले भरिपूर्ण युवाहरूलाई खेलकुद क्षेत्रमा समाहित गरी स्वस्थ, सभ्य र अनुशासित नागरिक बनाउँदै उनीहरूलाई राजनीतिक, आर्थिक, सांस्कृतिक र सामाजिक रूपान्तरणको बाटोमा अभिप्रेरित गर्नु हामी सबैको कर्तव्य हुन आउँछ। कला, साहित्य, सङ्गीत र खेलकुदको माध्यमबाट शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक र नैतिकवान मानव र आत्मनिर्भर सहितको समृद्ध काठेखोला निर्माण गर्ने अभियान अन्तर्गत गाउँपालिकाले निरन्तर खेलकुद प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। खेलकुद, कला, संस्कृति र विद्यार्थीमा अन्तर्निहित प्रतिभा पहिचानको लागि प्रत्येक वर्ष काठेखोला गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता गर्दै आएको छ। पालिकाले यस वर्ष पनि भव्य रूपमा गाउँपालिका स्तरीय सातौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सम्पन्न गरेको छ। गाउँपालिकाले कला, साहित्य र खेलकुद क्षेत्रको विकास, विस्तार र हरेक गतिविधि सञ्चालन गर्न कला, संस्कृति तथा खेलकुद विकास समिति गठन गरेको छ। हरेक वर्ष सञ्चालन हुने राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता यही समिति मार्फत सञ्चालन हुँदै आएको छ। यस वर्ष पनि गाउँपालिकाको आयोजना र कला, संस्कृति तथा खेलकुद विकास समिति संयोजनमा पालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सम्पन्न भयो। प्रतियोगिता सुरु गर्नुअघि विद्यार्थीद्वारा भव्य मार्च पास्ट गरिएको थियो।
खेलाडी हौँ खेलाडी हामी खेलाडी, खेलाडी हौँ खेलाडी हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। यो देशका हामी युवा, हामी खेलाडी,
तराई पहाड हिमालका हामी नेपाली।
यो देशका हामी युवा, हामी खेलाडी,
तराई पहाड हिमालका हामी नेपाली।
प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
भ्रातृत्वको एकतामा हामी रम्दछौँ,
विकृतिको विरुद्धमा हामी लड्दछौँ,
भ्रातृत्वको एकतामा हामी रम्दछौँ,
विकृतिको विरुद्धमा हामी लड्दछौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। चन्द्र सूर्य रातो झण्डा हाम्रो शान हो,
राष्ट्र र राष्ट्रियता हाम्रो जीवन हो।
चन्द्र सूर्य रातो झण्डा हाम्रो शान हो,
राष्ट्र र राष्ट्रियता हाम्रो जीवन हो।
देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
गर्दछौँ।
सबका लागि खेलकुद हो, हामी खेल्दछौँ।
प्रगतिका लागि हामी लगन गर्दछौँ, देशभक्तिको जागरणमा हात मिलाउँछौँ, देशभक्तिको जागरणमा हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
प्रतियोगितामा छात्र र छात्राहरूबीच 36वटा खेल प्रतिस्पर्धा भए। एथलेटिक्सतर्फ 100 metre, 200 metre, 400 metre, 800 metre, 1500 metre, 3000 metre, 4100 metre दौड प्रतियोगिता र 4400 मिटर रिले दौड प्रतियोगिता सम्पन्न गरियो। High jump, long jump, javelin throw, shot put प्रतियोगिता गरियो। मार्शल आर्टतर्फ 42 केजी, 47 केजी, 52 केजी र 62 केजी कराँते प्रतियोगिता सम्पन्न गरियो। साथै विभिन्न तौलको काता कराँते प्रदर्शनी प्रतियोगिता गरियो। छात्र छात्रा भलिबल, कबड्डी प्रतियोगिता सम्पन्न गरियो। 3 दिनसम्म सञ्चालित प्रतियोगितामा पालिकाभित्रका 12 विद्यालयका 1078 जना विद्यार्थीले सक्रिय सहभागिता जनाएका थिए। प्रतियोगिताका 36 इभेन्टबाट 96 जना विद्यार्थी जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको लागि छनौट भई सहभागिता जनाएका छन्। काठेखोला गाउँपालिका स्तरीय सातौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा सबैभन्दा धेरै पदक जित्ने अमर माध्यमिक विद्यालय बिउले रनिङ शिल्ड हात पारेको छ। काठेखोला गाउँपालिका 6 मा रहेको भीमसेन माध्यमिक विद्यालयमा सञ्चालित सातौँ पालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा अमर माविले 16 स्वर्ण र 7 रजत पदक गरी 23 पदक जितेको छ। बिहुकोट लालीगुराँस इङ्ग्लिस बोर्डिङ स्कुल बिहु सबैभन्दा बढी पदक जित्नेमा दोस्रो भएको छ। लालीगुराँस बोर्डिङ स्कुलले 8 स्वर्ण र 3 रजत गरी 11 पदक जितेको छ। दोस्रोमा भीमसेन माध्यमिक विद्यालय बिउ 5 स्वर्ण र 5 रजत गरी 10 पदक जितेको छ। नारायणी मावि तङ्ग्रामले 4 स्वर्ण र 4 रजत गरी 8 पदक जितेको छ। जनकल्याण मावि भीमपोखराले 3 स्वर्ण, लक्ष्मी मावि धम्जाले 2 स्वर्ण र 1 रजत गरी 3 पदक, धारा मावि तङ्ग्रामले 1 स्वर्ण 3 रजत, धिमी करिना मावि पालाले 1 स्वर्ण 2 रजत, जनता मावि धम्जाले 1 स्वर्ण र 10 रजत पदक जितेको छ। लेखानी मावि लेखानीले 3 स्वर्ण 3 रजत गरी 6 पदक र रेस नुन्थला मावि रेसले 3 रजत पदक जितेको छ। पालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताले विद्यार्थीमा अध्ययन र खेलप्रतिको रुचि बढाउने विश्वास गरिएको छ।
यो राष्ट्रपति रनिङ शिल्ड कप प्रतियोगिताले, यो कार्यक्रमले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई जुन जोस जाँगर हौसला दिएको छ, हामीलाई विश्वास छ आगामी दिनमा यहाँहरूको खेलप्रतिको अभिरुचि, अध्ययनप्रतिको अभिरुचि अझै बढ्दै जानेछ, म विश्वास लिएको छु। काठेखोला गाउँपालिकाले यो काठेखोलाभित्रका सम्पूर्ण खेलाडी विद्यार्थी भाइ बहिनीहरूको हक हितको लागि, क्षमता अभिवृद्धिको लागि कला संस्कृति तथा खेलकुद विकास समितिले मागे जति बजेट दिएर विभिन्न कार्यक्रमहरू गरेर यहाँका खेलाडी भाइ बहिनीहरूलाई उत्साह प्रदान गरेको छ, हौसला बढाएको छ र आगामी दिनमा पनि यो कार्यक्रम निरन्तर रहनेछ, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
प्रतियोगिताले विद्यार्थीको सर्वाङ्गीण विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। साथै पालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताले ठूला ठूला प्रतिभावान खेलाडी जन्माउने अपेक्षा गरिएको छ।
विद्यालयको पहिचान मात्र नभइकन यहाँहरूले हाम्रो पालिकाको पहिचान गराउनुहुनेछ। मलाई आशा छ, विश्वास छ, यो 26 र 27 गते हुने जिल्ला स्तरीय छनौट प्रतियोगितामा काठेखोलाबाट छनौट हुनुभएका विद्यार्थी भाइ बहिनीहरू प्रदेश स्तरीय खेलमा सामेल हुनको लागि सबैभन्दा धेरै सङ्ख्या उपस्थित हुनेछ। यसको लागि विद्यार्थी भाइबहिनीको पनि त्यही प्रकारको तयारी रहनेछ भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। काठेखोला गाउँपालिकाले विशेष त हामीले विद्यार्थीहरूको हर प्रकारका क्षमतालाई प्रस्फुटन गराउनको लागि यो जुन जुनियर लेभलको यो विद्यालय स्तरका जुन प्रतियोगिताहरू छन्, यो प्रतियोगितालाई हामीले निरन्तर रूपले काठेखोला गाउँपालिकाले बजेट विनियोजन गरेर हामीले हरेक वर्ष यसलाई निरन्तरता दिँदै आइरहेको कुरा पनि यहाँहरूलाई थाहा नै छ।
निकै कठिनाइको बीचमा, केही कठिनाइहरूको बीचमा, केही तनाव टेन्सनहरूको बीचबाट, हामीलाई केही एउटा चुनौतीहरूको बीचबाट भए पनि आज काठेखोला गाउँपालिका स्तरीय सातौँ राष्ट्रिय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता अत्यन्तै भव्य, सभ्य र उत्साहजनक ढङ्गले सुसम्पन्न हुन सफल भएको छ। म यसको लागि सम्पूर्ण यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्णमा म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद म काठेखोला गाउँपालिका परिवारलाई दिन चाहन्छु। धन्यवाद काठेखोला गाउँपालिकाका श्रद्धेय अध्यक्ष आदरणीय राजु थापाज्यूलाई दिन चाहन्छु, उपाध्यक्ष तेजबहादुर थापाज्यूलाई दिन चाहन्छु, प्रमुख प्रशासकीय अधिकृत मुक्ति पौडेलज्यू लगायत सम्पूर्ण कर्मचारी टिमलाई दिन चाहन्छु, सम्पूर्ण वडा अध्यक्ष कार्यपालिका सदस्यज्यूलाई दिन चाहन्छु कि जसले काठेखोला गाउँपालिकामा फरक ढङ्गबाट, व्यवस्थित ढङ्गबाट, मर्यादित ढङ्गबाट जुन प्रकारले यो विगतदेखि आजभन्दा 7 वर्ष अगाडिदेखि जुन रनिङ शिल्ड प्रतियोगिता सञ्चालन गरिएको छ, यो प्रतियोगितालाई एउटा व्यवस्थित गर्नको लागि, यो प्रतियोगितालाई सञ्चालन गर्नको लागि हामीलाई हरेक क्षेत्रबाट आर्थिक मात्र होइन, यो कार्यक्रमलाई सफल पार्न सम्पूर्ण आफै उपस्थित भएर आजको यो कार्यक्रममा आफै उपस्थित भएर जुन ढङ्गले आफ्नो यो कार्यक्रम सफल पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सीमित स्रोत र साधनका बीच पनि निरन्तर रूपमा राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता गर्नु आफैमा उपलब्धिमूलक छ। कैयौँ पूर्वाधार र तयारीको अभावका बीच गरिएका यी सकारात्मक प्रयास सराहनीय छन्। आशा छ यी प्रतियोगिताबाट देश र समाजले प्रतिभावान व्यक्ति प्राप्त गर्नेछ।